जो त
हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो एउटा नयाँ भिडियोमा। र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ गौरापर्वको दोस्रो दिन, हिजो चाहिँ बिरूडा पञ्चमी थियो र आज चाहिँ बिरूडा धुने दिन। र तर आज चाहिँ मौसम यस्तो छ के भनौँ, बिहानबाट पानी परेको परेछ र अहिलेसम्म पनि पानी चाहिँ बन्द भएको छैन, तर पानी बाहिर चाहिँ पानी परि नै रहेको छ। त्यही भएर बिरूडा धुने कसरी हो र आज चाहिँ के भन्छ नौला गोरा भन्छ, नौला गोरा भन्छ। र मलाई चाहिँ भन्न पनि आउँदैन, म चाहिँ यहीँ हुर्किएको मान्छे, यहीँ भएको, त्यही भएर आफ्नो भाषा पनि राम्रोसँग बोल्न आउँदैन। र आज चाहिँ बिरूडा धुने कार्यक्रम हुन्छ, आज चाहिँ बिरूडा धोइन्छ र नौला भन्छ धारा, पानीको धारा पहिला चाहिँ पहाडतिर चाहिँ टाढा टाढा हुन्थ्यो र त्यहाँसम्म त्यहाँ बिरुडाको भाँडामा जो ताउलीमा तामाको ताउलीमा बिरुडा भिजाउँथे र हाम्रो चाहिँ तामाको ताउली थिएन, हामीले चाहिँ त्यही उसमा के भन्छन् फलोमा बिरुडा भिजाएका छौँ, तर तामाको ताउलीमा भिजाउँथे, फलोमा भिजाउँथे। अनि त्यो सब टाउकोमा राखेर बोकेर नौलासम्म लगेर जान्थे। र यहाँ चाहिँ छैन, हाम्रो चाहिँ नजिकै धारा छ, त्यही भएर हामी चाहिँ धारामा नै धुन्छौँ। तर त्यस्तो हुन्छ, तर नौला मतलब धारासम्म त्यहाँ टाढा टाढासम्म जहाँ चाहिँ पानी छ त्यहाँ जान्थ्यो, कोही खोलामा जान्थ्यो होला, कोही के त्यहाँसम्म गएर अनि त्यहाँ चाहिँ धुने काम हुन्छ आज चाहिँ। र त्यही हो। र आजको मौसमले गर्दा चाहिँ काम चाहिँ ढिला होला जस्तो छ सबैको, किनकि पानी परिरहेको छ। अब जो जो धारासम्म जानलाई चाहिँ जानु पर्यो, सबै काम बाहिरको काम छ, त्यही भएर पानी परेको छ, ढिलो नै हुन्छ। र हामी पनि अहिलेसम्म चाहिँ तयारी केही गरेको छैनौँ। र दिदी पनि जाँदै हुनुहुन्छ अझ उहाँ घर आफ्नो रौटेला, दिदी चाहिँ रौटेलै बनाउँदै हुनुहुन्छ, किनकि पहिलो गोरा व्रत बस्दाखेरि चाहिँ आफ्नै घरमा घरबाट चाहिँ दुध धागो लगाउनुपर्छ, त्यही भएर व्रत त्यहीँ हुन्छ। त्यही भएर दिदी चाहिँ जाँदै हुनुहुन्छ र हामी पनि फर्स्ट हुनाले हामी चाहिँ घरमै बनाउँदैछौँ। त्यही भएर सबैले आफ्नो आफ्नै घर भन्नाले घर त दिदीको पिलिभित बस्नुहुन्छ, तर जो अरू दिदीको परिवार अरू छन् सबै यता बस्नुहुन्छ नेपालमै, त्यही भएर दिदी चाहिँ उतै जानुभएको थियो र हिजो राति आउनुभएको थियो। र अहिले फेरि दिदी तयार भइसक्नुभयो र दिदी चाहिँ जाँदै हुनुहुन्छ अहिले चाहिँ। तर बाहिर चाहिँ पानी परेको छ, बाबु चाहिँ आउनु भएको छ, बाबु पुगाइदिनुहुन्छ स्कुटीमा। अब भिजी भिजी जान्छन् कि के गर्छन् थाहा छैन, किनकि बाहिर चाहिँ यस्तो पानी परिरहेको छ। र यहाँ दिदी पनि भइसक्यो रेडी अब जानलाई। अहिले चाहिँ म चाहिँ रेडी भइसकेँ र दिदी पनि गइसक्नुभयो। र आज चाहिँ पानी थाक्ने चाहिँ नामै लिँदै छैन, किनकि पानी परेको परै छ। र म चाहिँ अहिले रेडी भइसकेको छु, किनकि पछि चाहिँ त्यही बेला रेडी हुन चाहिँ टाइम लाग्छ, फेरि हतार पनि हुन्छ, त्यही भएर म चाहिँ अहिले नै रेडी भइसकेँ। र अब चाहिँ सबैलाई फोन गर्छु फटाफट। 11 बजिसक्यो, 11:30 हुँदैछ। र त्योपछि चाहिँ सिधै धुने काम मात्र हुन्छ, बिरुवा धोएपछि चाहिँ खाना बनाएर खाना खाँदा हुन्छ। त्यही भएर फटाफट यो काम सक्नु छ, आजको काम चाहिँ यति नै हुन्छ। र सबै आइसके, फुपू पनि आइसक्नुभयो। र फुपू चाहिँ हिजो पनि आउनुभएको थियो, तर हिजो चाहिँ घर जानुभएको थियो, त्यही भएर फुपू पनि आइसक्नुभयो र मेरो देउरानी पनि आइसकिन्। र यहाँ नानु आज चाहिँ मैले क्यामराम्यान खोजेको छु, किनकि हिजो चाहिँ हामीले भिडियो बनाउन पाएनौँ, त्यस्तै बनाउने मान्छे नभएर। र आज चाहिँ नानुलाई यो जिम्मेवारी, ठुलो जिम्मेवारी सोध्दैछु म चाहिँ नानुलाई, किनकि आज चाहिँ नानुलाई बोलाएको छु मैले र भिडियो बनाउनलाई नानु आउनु भएको छ। र हामी मम्मी म भयो छौँ। र अहिले चाहिँ बाबुलाई सुताएको छु भर्खर मैले, रुँदै थियो। र अब चाहिँ काम, अब बेरुडा धुने काम चाहिँ अब हामी सुरु गर्छौँ। र अब चाहिँ हामी चाहिँ यो जो भिजाएको बिरुडा टाउकोमा राखेर धारासम्म लैजान्छौँ। अनि धारामा लगेर नौलोमा धुने हो। र यहाँ चाहिँ नौलो छैन, त्यही भएर धारामा धुन्छौँ हामी चाहिँ।
हे गोना गे नाउले मोइले गोरे दोये।
अब त बिस्या बिस्या।
बिस्या भए बिस्तार दुई लाग्यो बिस्या ढङ्गले याजिन।
ल अर्का भाँडामा भिजाइहाल्यो।
देवता गानौले मैले
यसरी बनाएर युवाहरूको परम्परा।
कोही पानी दोया बेरोडे दोया पानी दोया
यसो गरे यसो जस्तो हो यो मथि मथि यसो गरे।
हे दोया पानी दोया बेरोडे तेनै पानी दोया चार पानी दया बेरोडी पाँच पानी दोया
अब त ऊ गर बा, यसरी गर, त्यो तसो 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 यसरी गर, यसो गर यसो गर। तसो न ये यसरी यसो गरे पानी गरे
पानी खाने भन्न।
पाँच पानी दया बेरोडी छ पानी दोया हे कोन देगा नाउले मैले बेरोडी दोये बेरोडी दोये।
ये यसो गरे यसरी।
बिरुवा चाहिँ धोएर सक्यौँ हामीले र अब चाहिँ फुल दुबो टिप्दैछौँ हामी दुइटै। हिजो चाहिँ फुपू मात्र हुनुहुन्थ्यो फाग गाउनमा र आज चाहिँ मितामा पनि हुनुहुन्छ फुपूलाई साथ दिनमा। र हामीले चाहिँ फुल र दुबो टिपिसक्यो। अब यसपछि के हुन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। अब मम्मीहरूले फुपूहरूले जे सिकाउनुहुन्छ हामी चाहिँ त्यही गर्छौँ। र अब चाहिँ यहाँ चाहिँ अमलाको पात पनि लिएर आउनु भन्नुभयो मम्मीले, त्यही भएर म चाहिँ अमलाको पात पनि लिन जाँदैछु। र अब चाहिँ गौरा देवी न्वोलामा लिएर आउँछौँ अब हामी। र के को हुन्छ त्यो चाहिँ मलाई थाहा छैन र हेरौँ। र हाम्रो चाहिँ यहाँनिर अमलाको बोट छ एउटा, र यहाँदेखि चाहिँ मैले अमलाको पात टिपेँ। र अब चाहिँ देवीलाई लिएर आउनुपर्छ। अब चाहिँ हामी देवी लिन जाँदैछौँ।
फेरि बिहा हुँदै त त
कहाँ पुग्छौँ?
एक
दुई पात हाल, दुई पात, दुई पात हाल यसरी खपेर हाल यसरी येमा उपाडेर राख्या यसरी।
दुई पात खपेपटा हेमारा।
ये इसो उपाड, ये उपाड्यो यो त बुटान छ यसरी है त्यसरी धान ल उपाड चुणो जिन धान ल चली बस्यो।
कहाँ छ धान? यसैमा छ।
ऊ धान बोर्डलाई निकाल, दुई बोर्ड धनालाई गाडा परखाका त न नानका गाडा नानका बनाउन तुलसमा तसरी उपाड दुव है, दुव उपाड ल सिउ मटाएको गर ये यसो समा है यसो गर यसो समा एकजना यसो गर।
दुई पाइलो र हे बटोले है चली आइन लली गोरा खेताली भैजाउ जालो हे खेतोली चली आइन लली गोराया गो नभैजाउ जालो
आस इता आस अल्छी भन्नु दियो ल ल राख
हे बटो गोना चली आइन लली गोरा सिंहासन बसेको रोने बेला
मुख राख त्यसो धोइहाल्छ।
ए भाइ इथा पानी दिन्छ, पानी जुठो हुने हो, बिरालमा पड्यो इथा।
कुरुड कानी पुज्छ हामी।
कुरोड कान्ने हो पुजो।
नाइ दै नाइ दै गुनायो बर बस्यो हयो।
ल्याऊ पल्ली दुर्बिन लाने या, दुर्बिन लाने या।
नाइ दै नाइ दै बर बसे हयो ओर मल्ला रानी बर यसलाई बाटो बाटो तसमा हात लगाउनु दिर मान्दिन तिर भन्नु क्या रक्षी गरिदिया और वर्ष वर्ष दिनमा माया त बोलाउलो आया।
त्यसरी अब आफ्नो मुन्दा हाल। नजे हुन्छ नि हो उसो
भन्नु भयो बारी एक भँदैछ भयो सन्तान बर बस भन्नु भयो, सन्तान छँदैछ पो।
के भएर नि दियो अहिले।
हे घर जा घर जाए छोटी रे बहिनी त तेरो घर गणपति बालो। घर जा घेर जाए छोटी रे बहिनी त तेरा गणपति बालो। हे गणपति बालो फेरि बाउल दाजु त तम जस भइहालो नाइ पाउलो। हे घर जा घर जा छोटी रे बहिनी त तेरा राजु पाटो गरे
हट टेढी हट।
राजु।
पडामा राख भए ऊ पात ल्याउन पो फिज लोक म ल्याउनु पो।
र अहिले चाहिँ अब चाहिँ हामीले बिरुडा धोएर भित्र ल्याइसक्यौँ र अब यसलाई चाहिँ फिजाएर राख्छौँ। त्यो पछि आजको काम सिद्धियो र भोलिको काम के हुन्छ त्यो पनि हामीलाई थाहा छैन, किनकि आज पनि हामीलाई के हुन्छ त्यो थाहा थिएन, तर धेरै कुरा सिक्यौँ हामीले आज। र हामीलाई नआए पनि मम्मी फुपू सिकाउने चाहिँ सबै थिए। र अब चाहिँ यो फिज्ने काम हुन्छ। अब चाहिँ
उ गरेर पात निकाल्छ तसा बाटा फिजै तसा हुन्छ। यसो सबैमा गर्नु।
र बिरुडाको काम चाहिँ सिद्धियो र म चाहिँ अहिले छु किचनमा। अब चाहिँ बनाउँदैछु खाना। खाना भन्नाले आज चाहिँ म चाहिँ पकौडी बनाउँदैछु। अब चाहिँ खाँदा हुन्छ, त्यही भएर बन्दैछ आज यहाँ पकौडी। म चाहिँ यहाँ आलु काट्दैछु, यो चाहिँ अघि छिलेर राखेको थिएँ। अब यो काटेर फटाफट पकौडी बनाउँछु अनि पकौडी खाएर फुपू पनि घर जानुहुन्छ, बस्दैन भन्दै हुनुहुन्छ, फुपू पनि जानुहुन्छ। र अब चाहिँ फटाफट बनाऊ पकौडी, त्यो पछि खाना चाहिँ पछि सिधै साँझ बनाउँछु। अहिले चाहिँ बार्स उठाउनुको लागि हिजो चाहिँ पुरी बनाएको थिएँ र त्यही भएर आज चाहिँ पकौडी खाउँ भनेर पकौडी बनाउँदैछु म। आज चाहिँ पकौडी पकाउँदा पकाउँदा हालत खराब भइसक्यो मेरो।
आज यति टाइम लाग्यो पकौडी पकाउन के भनौँ, 3 बजेबाट सुरु गरेको, अहिले चाहिँ 5:30 बजिसक्यो। 3 बजेबाट काटकुट तरकारी गरेर 3:30 बजे पकाउन सुरु गरेको, 3:30 भन्नाले 5:30 भइसक्यो। 2 घन्टा लाग्यो हामीलाई पकौडी पकाउन, मलाई पकौडी पकाउन। र भर्खर सकेर म चाहिँ यहाँ रुममा आएको छु र हामी सबैले खाइसक्यो पकौडी चाहिँ। र आज चाहिँ अहिले 5:30 बजीतिर खाएर र भोलि चाहिँ अब सिधै साँझ खानुपर्छ खाना, भोलि पनि व्रत छ, त्यही भएर अब एकछिनमा चाहिँ म खाना बनाउँछु, किनकि पकौडीले चाहिँ अब भोलि दिनभरि व्रत बस्नु छ, पकौडी मात्र खाएर त भएन, त्यही भएर अब चाहिँ एकछिनमा फेरि खाना पकाउँछु म चाहिँ। र अहिले चाहिँ गर्मीले हालत खराब भइसक्यो र अब चाहिँ कपडा चेन्ज गर्छु। र बाबुलाई चाहिँ फुपूले भित्र ढोकासोका बन्द गरेर थुनिदिनु भएको छ। अब बाबुलाई पनि एकछिन हेर्छु म चाहिँ। अहिले चाहिँ म चाहिँ जाँदैछु दुध लिनको लागि, बोतल लगेर म जाँदैछु दुध लिन। र पछाडि चाहिँ पहाड कति राम्रो देखिँदैछ आज, पहाडको भ्यू चाहिँ राम्रो देखिँदैछ।